जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि आज म तपाईँलाई सिकाउने छु बाइबल किन पढिन्छ अनि बाइबल कसरी पढ्ने है। बाइबल किन पढिन्छ भन्ने प्रश्न धेरैको छ अनि कसरी पढ्ने भन्ने पनि कुरा कतिजनालाई थाहा हुँदैन। त्यो कारण आज म तपाईँलाई सिकाउने छु बाइबल किन अनि कसरी पढ्ने। आमेन। एउटा कुरा के छ भन्दा बाइबल चाहिँ वास्तवमा हामी किन पढ्छौँ तपाईँलाई थाहा छ यो कुरा? बाइबलमा जति पनि कुराहरू लेखिएको छन् तपाईँले हेर्न सक्नुहुन्छ। स्टोरी बाइबलमा त्यति कम्प्लिट हामी भेटाउँदैनौँ अथवा पुरा स्टोरी के है, एक्ज्याक्टली के भएको भन्ने कुरा हामी भेटाउँदैनौँ। तर पनि हामी बाइबल पढ्छौँ। कति कुराहरू हामीलाई थाहा भइरहन्छ बाइबलबाट। वास्तवमा बाइबल लेखिएको किन र बाइबल हामी किन पढ्छौँ भन्ने कुरामा हामीले अलिकति ध्यान दिनुपर्छ। तपाईँ नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, सेयर गर्नु भने थाहा हुन्छ बल्ल, अनि लाइक पनि तुरुन्तै गरिहाल्नु होला है। बाइबल वास्तवमा पढ्ने मान्छेहरूले किन भन्नुहुन्छ भने परमेश्वरको आवाज सुन्नको लागि। आमेन। अब यहाँनिर चाहिँ मान्छेहरूको प्रश्न आउँछ, परमेश्वरको आवाज कसरी सुनिन्छ र कसरी थाहा हुन्छ र? म सिकाउँछु तपाईँलाई आज। एउटा कुरा के छ भन्दा जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरले तपाईँलाई अनि परमेश्वर आफू दुईटालाई जोडेर त्यहाँ कुराहरू खुलाउनुहुन्छ। त्यो बाइबलमा के छ भन्दा तपाईँ हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, तपाईँको पाप छ, तपाईँले पाप क्षमा मागेर पश्चाताप गरेर परमेश्वरसँग जोडिएको कुरा छ। अनि जोडिएपछि परमेश्वरले तपाईँलाई प्रतिज्ञा गरेर तपाईँलाई आशिषित गर्छु भनेर गरेका प्रतिज्ञाहरू छन्। आमेन। अब हेर्नुहोस् है त, उहाँले भन्नुभयो तैँले आफ्नो शत्रुहरूलाई क्षमा गर्नुपर्छ। कसले अरे? तैँले। यानि कि तपाईँ अब पढ्दै हुनुहुन्छ, तैँले आफ्नो शत्रुहरूलाई क्षमा गर्नुपर्छ। तपाईँ सर्र जानुभयो भने सकिन्छ कुरो। बाइबल कसरी पढ्ने भन्दा अघि मैले भने बाइबल किन पढ्ने र कसरी पढ्ने। बाइबल चाहिँ तपाईँ पढ्दा बिस्तारै पढ्नुपर्छ। पहिला नम्बर वान त बाइबल पढ्नुभन्दा अगाडि पवित्र आत्मा मसँग बोल्नुहोस्, मलाई सिकाउनुहोस्, वचनले भन्न खोजेको के हो मलाई चाहिँ सिकाउनुहोस् भनेर चाहिँ आफू पढ्ने। अनि बाइबल चाहिँ जब तपाईँ पढ्नुहुन्छ बिस्तारै पढ्ने। तपाईँ यो बाइबललाई अब जस्तै मानिलिनु एक वर्षमा तपाईँले बाइबल 50 फेर पढ्नभन्दा अथवा 10 फेर भनौँ अथवा 5 फेर भनौँ, तपाईँले बाइबल एक वर्षमा 5 चोटि पढेर भ्याउनुभन्दा एक वर्षमा एकचोटि पढेर भ्याएको बेस। फेरि यसको अर्थ अब 5वटा पढ्नको लागि तपाईँ पहिला बाइबल चाहिँ 5 घन्टा पढ्नुहुन्थ्यो नि, अब अहिले 5चोटि पढ्नलाई 5 घन्टा पढ्नुहुन्थ्यो नि, अब एकचोटि पढ्ने त हो भनेर जम्मा आधा घन्टा मात्रै पढ्ने, त्यस्तो गर्नु भन्न खोजेको होइन। दिनमा पढ्ने 5 घन्टा पढ्ने, तर स्लो मोसनमा। बाइबलले के भन्दैछ, बाइबलले मेरो जीवनको लागि के भनेको छ भनेर बिस्तारै पढ्ने। अब हेर्नुहोस्, परमेश्वर हरेक कुरामा तपाईँसँग बोल्नुहुन्छ। हिब्रू 6:14 परमेश्वर, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। यो शब्द आयो नि त। अब यो शब्द हुन त अब पहिला अब्राहमसँग परमेश्वरले भनेको कुरा हो, तर त्यहाँ अगाडि त्यसरी लेखेको छ। तर यो पद जब आउँछ, तपाईँले चाहिँ परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने कुरालाई लिएर यो पदद्वारा नै अब तपाईँले प्रार्थना गर्ने हो। किनभने म तँलाई भनेर आएको छ त्यहाँ। तँलाई भनेपछि कसले पढ्दैछ? तपाईँले। भनेपछि तपाईँलाई भन्नुभयो परमेश्वरले। म तिमीलाई भन्दछु, कसलाई? तिमीलाई, तपाईँलाई, जो तपाईँले पढ्दै हुनुहुन्छ है, यो कुरा भन्नुपर्छ। म तिमीलाई भन्दछु आफ्नो शत्रुलाई प्रेम गर, उसको लागि प्रार्थना गर। यानि कि आफ्नो शत्रु कसलाई भन्नुभयो? म तिमीलाई भन्दछु, यानि कि तपाईँलाई भन्दै हुनुहुन्छ परमेश्वरले। आमेन। यसरी परमेश्वरको प्रतिज्ञा अनि परमेश्वरको आवाजलाई सुन्ने हो। कतिजनाले भन्छ नि बाइबल त पुरानो करारमा नयाँ करारमा जम्मै पहिलाका व्यक्तिहरूले लेखेर हाम्रो लागि होइन हो, हाम्रो लागि होइन भनेर कसले भन्छ? हो, यो पहिला उनीहरूको लागि लेखिएको थियो, तर आज यो हाम्रो लागि हो। त्यही भएर त बाइबल यहाँ छ। तपाईँले हेर्नुभयो भने पावल चाहिँ जेलमा, रोमको जेलमा परेपछि कहाँ गए? त्यसपछि पत्रुस कहाँ गए? यूहन्ना कहाँ गए? छ कतै?
पत्रुसको स्टोरी छ, थोमाको स्टोरी छ, इन्डिया आएर केरलामा आएर प्रचार गरे अरे छ त्यहाँ, चेन्नईमा मारिदिए अरे थोमालाई, छ बाइबलमा यो कुरा? ल हेर्नुहोस्। अब कोही कोही चेलाहरूको बारेमा मात्रै, जस्तै याकुबको बारेमा, याकुबलाई काटेर मारिदियो हेरोदले, राजा हेरोदले, प्रेरित 12 अध्यायमै। तर कम्प्लिट स्टोरी हामी भेटाउँदैनौँ क्या, हो क्या होइन? अब पत्रुस कहाँ गएर मऱ्यो? उल्टो झुन्डाइदियो अरे क्रुसमा पत्रुसलाई, कहाँ छ त त्यो कुरा? यस्ता यस्ता कुराहरू कति कति बाइबलमा छैन नि यिनीहरू। तपाईँले हेर्नु भने कम्प्लिट स्टोरी छैन बाइबलमा, पुरा जीवनको ऊ पुरै लेखिएको छैन यहाँनिर। तिमोथीको बारेमा है, तीतसको बारेमा, लिडियाको बारेमा, प्रिस्किलाको बारेमा, अकिलासको बारेमा कहाँ छ त? छैन। येशू ख्रीष्टको आमाको के भयो पछि? छ कतै? छैन। येशू ख्रीष्टको भाइहरू कसरी प्रभुमा आए, कसरी येशू ख्रीष्टको बुवा चाहिँ के अरे मर्नुभयो भनौँ न, बित्नुभयो, सबै कुराहरू कतिपल्ट कुराहरू मेरो प्रियहरू बाइबलमा हुँदैन भने कतिपल्ट कुराहरू बाइबलमा हुन्छ। तर बाइबल चाहिँ वास्तवमा स्टोरी भन्दा पनि हाम्रो लागि लेखिएको है। परमेश्वर हामीसँग बोल्नको लागि जे जे कुराहरू छन् त्यो लेखिएको त्यहाँ। ख्रीष्टमा तिम्रो परिश्रम व्यर्थ हुँदैन तिमी जान्दछौ भन्ने कुरा छ। ख्रीष्टमा कसको? तिम्रो, यानि कि तपाईँको परिश्रम व्यर्थ हुँदैन भनेको। अब बाइबलद्वारा परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ क्या। हालेलुया, हालेलुया। त्यही कारणले बाइबल किन पढ्ने त भन्दा बाइबल परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वर तपाईँसँग बोल्नको लागि तपाईँ बाइबल पढ्नु पर्यो। परमेश्वर अब सुन्नु छ भने तपाईँले बाइबल पढ्नु पर्यो। आमेन। बाइबल कसरी पढ्ने भन्दा बिस्तारै बुझेर, भन्न के खोज्या हो, सर्र पढ्यो सकियो। दृष्टान्तले भन्न के खोजेको थाहा छैन। प्रभुको त्यो चेलाहरू अब आए, त्यहाँनिर के के काम भयो, त्यो पनि के हो थाहा छैन। बुझ्ने हो क्या मेरो प्रियहरू। जब तपाईँले बुझ्नुहुन्छ, जब तपाईँले गर्नुहुन्छ, त्यहाँनिर परमेश्वरले पनि द्वार खोल्नुहुन्छ। आमेन, हालेलुया। त्यो कारणले खोल्नुहोस्, गर्नुहोस्, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नुहोस्, प्रभुले काम गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले बाइबल किन कसरी पनि मैले तपाईँलाई बुझाएँ आज, यो अनुसारको हुनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, बिहान 10 बजे शनिबार तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँ डाइरेक्ट हामीलाई फोन पनि गर्न सक्नुहुन्छ है, के हो कसो बुझ्नको लागि वाट्सएपमा भोइस पठाउन सक्नुहुन्छ। फोन गर्नु छ भने तपाईँले डाइरेक्ट मलाई उसमा प्रे लाइनमा फोन गर्दा हुन्छ। यो नम्बर प्रे लाइनमा पनि छ, डिस्क्रिप्सनमा छ नम्बर, हेर्न सक्नुहुन्छ। भिडियोको लास्टमा आउँछ, नत्र डिस्क्रिप्सनमा हेरे हुन्छ है राम्रोसँग। अनि तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ है। प्रभुको राज्यको लागि दिन खोज्नुहोस्। जब तपाईँ दिन खोज्नुहुन्छ, प्रभुले पनि तपाईँलाई दिन खोज्नुहुन्छ है। तपाईँले आफ्नो दशांश पठाएर पनि सहायता गर्न सक्नुहुन्छ, आफ्नो भेटी पठाएर, बिउ पठाएर सहायता गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर। जब हृदय खोल्नुहुन्छ, प्रभुले पनि तपाईँलाई चाहिँ आशिषित गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँले पनि हृदय खोल्नु होला प्रभुको राज्यको लागि, ताकि हामी छिटो प्रभुको भवन पनि बनाउनमा सक्सेसफुल हुन सकौँ। जमिन लिएर बनाउने हो, त्यही कारण सबैजनाले सहायता गर्नुभयो भने सजिलो हुन्छ। अब कहिले एक्ज्याक्टली बन्छ मलाई थाहा छैन, हाम्रो प्रार्थना छ, किनभने अब हामी यत्रो प्रचार गरेर हुन्छौँ होइन, तर जस महिनामा एकजनाले पनि सहायता गर्न गाह्रो छ अहिले। तर म विश्वास गर्छु परमेश्वरले हरेक हृदय खोल्नुहुन्छ, अब सुरु हुन्छ, धेरैजनाले हामीलाई पनि सहायता गर्नुहुनेछ भनेर त्यस हामी प्रार्थनामा रहौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु अनि प्रार्थना गर्छु प्रभु, यस समय जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, उहाँहरूको जीवनमा जे पनि बिमारीहरू छन्, रोगहरू छन्, म प्रार्थना गर्छु आज त्यो बिमारी रोग समस्या उहाँको जीवनमा निस्केर जाओ, छोड चल, फट बिमारीहरू जाओ यीशु नाममा, फ्री चङ्गाई र छुटकारा बोल्छु। बिमारीहरू जाओ जाओ जाओ, चङ्गाई छुटकारा फ्री येशूको नाममा। समस्याको पहाडहरू ढलेर जाओ यीशु मसीहको सामर्थ्य नाममा। हर बिमारी जहाँ जहाँ हात छ अहिले त्यहाँका बिमारीहरू निस्केर जाओ, फ्री गर्छु येशू मसीहको सामर्थ्य नाममा। छातीमा बिमारी छ भाग यीशुको नाममा, मुटुको बिमारी छ भाग यीशुको नाममा, किडनीमा प्रब्लम छ भाग यीशुको नाममा, ओ एपेन्डिक्सको प्रब्लम छ भाग यीशुको नाममा, ओ रिखा रामा साका नरबा, पाइल्स बिमारीहरू, पत्थरीको बिमारी जाओ, पिनासको बिमारी जाओ यीशुको नाममा, ज्वरो रुवा खोकी भाग यीशु मसीहको सामर्थ्य नाममा, भाइरसहरू निस्केर जा, चिसोपनको आत्मा, निमोनियाका बिमारीहरू फ्री येशूको नाउँमा। यसै समय किडनीले काम गरेको छैन, काम गर्न सुरु होस् येशूको नाममा। फोक्सोको इन्फेक्सन भाग येशूको नाममा। सास फेर्न गाह्रो भइरहेको छ, भाग येशूको नाममा। हातखुट्टा दुख्ने बिमारीहरू, गोडा दुख्ने बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा। ओ राइट now म प्रार्थना गर्छु, यसै समय हर अपरेसनहरू क्यान्सल होस् in the name of Jesus. म प्रार्थना गर्छु हर प्यारालाइसिस बिमारीहरू भाग येशूको नाममा। ओ निमोनियाका बिमारीहरू जाओ येशूको नाममा। ओ जन्डिसको बिमारीहरू, टाइफोइडको बिमारी अहिले जाल छोड, भाग येशूको नाममा। सुगरहरू जाओ, बीपीहरू जाओ, कोलेस्ट्रोल्सको बिमारीहरू, थाइरोइडका बिमारी फ्री येशूको नाममा। ओ डेङ्गु मलेरिया जाओ येशू मसीहको सामर्थ्य नाममा। एलर्जी, स्किन एलर्जी, स्किन इन्फेक्सनहरू कमान्ड गर्छु निस्केर जा, फक येशूको नाममा। गाँठहरू जाओ येशूको नाममा। बहिरोपनको आत्मा जाओ, अन्धोपनको आत्मा जाओ येशूको नाममा। फ्री, गुङ्गोपनको आत्मा फ्री येशूको नाममा। डढिजा पवित्र आत्माको आगोले भस्म हुने आज्ञा गर्छु। माइग्रेनको बिमारी जाओ येशूको नाममा। टाउको दुख्ने, ओ कपाल झर्ने समस्या जाओ, दाँत दुख्ने समस्या जाओ, घाँटी दुख्ने टन्सिलका बिमारीहरू भक येशू मसीहको सामर्थ्य नाममा। गर्भ बन्द छ, खुलिजा बन्द गर्भहरू, गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरीहरू हुन सकोस्। गुप्त अङ्गमा भएको बिमारीहरू भक येशूको नाममा। पेट दुख्ने बढी, महिनावारी हुँदा ब्लिडिङहरू बढी हुने, सेतो पानी बढी बग्ने, कमी कमजोरीहरू, ग्यास्ट्रिकको प्रब्लम, अल्सरको प्रब्लम फक डढिजा पवित्र आत्माको आगोले। ढाडको समस्या जाओ, काँध दुख्ने समस्या जाओ, फ्री येशूको नाममा। रागा नाला रबा यमा खन्न सकत रबा। प्रार्थना गर्छु मेरो प्रभु, ओ बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्तिहरू खतम होस्, शान्ति मिलोस्, देश विदेश जाने द्वारहरू खोलियोस्, देश विदेश गएर फसिने व्यक्तिहरू निस्किउन आज, निस्किउन आज, फ्री। झुटो केसबाट निस्किउन आज, फ्री। अशान्तिबाट छुटकारा पाउनु मेरो प्रभु, फ्री। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्तिहरू खतम होस्, शान्ति मिलोस्, शान्ति मिलोस्, देश विदेश जाने द्वारहरू खुलोस्। यसै समय हो छोराछोरी अटेरी छन्, फक अटेरीपनको आत्माहरू रिलिज गर्छु। पवित्र आत्मा तपाईँको आगोले डढोस्, दुष्ट आत्माको युक्ति योजनाहरू, नसाहरू गो आज छुटोस्, नसाहरू छुटोस् येशूको नाममा। रक्सी खाने, गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, तम्बाकुहरू खाने, ओ ती दुष्ट आत्माहरू जलुन् पवित्र आत्माको आगोले, फायरले येशू मसीहको सामर्थ्य नाममा। दुष्ट आत्माले ग्रसित छ, निस्किनु आज दुष्ट आत्मा छोड, फक येशूको नाममा। राइट now प्रार्थना गर्छु, जबको लागि एप्लाई गर्छन्, राम्रो जब मिलोस्, प्रमोसन भएर स्यालेरीहरू बढेको सुन्न सकौँ मेरो पिता। म प्रार्थना गर्छु आर्थिकमा भएको हरेक समस्याहरू फक येशूको नाममा। गरिबीको श्रापलाई तोड्छु यिनीहरूको जीवनबाट येशूको नाममा। श्रापहरू खतम होस् आज, ओ यसै समय खतम होस् मेरो पिता। म प्रार्थना गर्छु आज परिवारमा शान्ति आओस्, अनुग्रह आओस् तपाईँको, ओ उन्नति होस् मेरो प्रभु येशूको नाममा। फँसेको पैसा चारैतिर आओस् म प्रार्थना गर्छु, फँसेको पैसा चारैतिर आओस् म प्रार्थना गर्छु येशूको नाममा, येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस् म प्रार्थना गर्छु येशू मसीह नासरीको नाममा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी छोडेर जाओस् आज भक येशूको नाउँमा। ओ हर घटी कमीहरू छोडेर जाओ, छोडेर जाओ। रे गा ला रा बा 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 मन्दा राखा न रा गा द र ज र बा। आजै मेरो प्रभु हर घटी कमीहरू छोडेर जाओस् यिनीहरूलाई। पागलपन्थीको आत्मा छोड चाल भाग येशू मसीहको सामर्थ्य नाममा। ओ पागलपन्थीको आत्मा छोड, फ्री येशूको नाउँमा। यसै समय ओ डिप्रेसनको आत्मा निस्केर गएको, रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने, ऐठनहरू हुने, फ्री आजाद भइजाउँ। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी भाग येशू नासरीको नाउँमा। प्रार्थना गर्छु प्रभु, एक एकको जीवनमा तपाईँको काम होस्, चङ्गाई होस्, छुटकारा होस्। राखा ना गा ला रा बा मा मन्दा रबा। फोक्सोको इन्फेक्सन खतम हुने आज्ञा गर्छु आजै मेरो प्रभु। तपाईँको इच्छा यिनीहरूको जीवनमा पुरा होस् प्रभु। प्यारालाइसिस बिमारी भाग यीशुको नाममा। नसाहरूले काम गरिरहेको छैन, हड्डीले काम गरिरहेको छैन, काम गर्न सुरु होस् यीशुको नाममा। Right now in the name of Jesus प्रभु। सास लिनमा गाह्रो हुन्छ, फ्री येशूको नाममा यसै समय। हो तपाईँ निको पार्ने परमप्रभु यहोवा राफा हुनुहुन्छ। पित्तथैलीमा भएको, पाठेघरमा भएको समस्या आउट यीशु मसीहको नाममा, फ्री आजाद भइजाउने यीशुको नाममा। प्रभु निको पार्ने तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। शिरदेखि लिएर पाउसम्म हरेक बिमारलाई निको पार्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु। उच्चारले हर समस्यालाई हल गर्ने परमेश्वर, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन, आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। अनि तपाईँले जे पनि आफ्नो दशांश भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने यसमा सहायता गर्न सक्नुहुन्छ। तपाईँको प्रार्थना विषय केही छ भने पठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको लागि प्रभुले धेरै आशिष दिन खोजिरहनु भएको छ। त्यही कारणले प्रार्थनामा हामी सम्झिनेछौँ। तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।